चोर भगवान की। यसरी भगवान यस्ता यस्ता लीला देखाउनुहुन्छ। अब एक दिनको कुरा हो, सबै गोपालहरू आएर यशोदा मैयालाई कुरा लगाउनु भयो। फेरि यशोदा मैया, यशोदा मैया, हजुरका लालाले, हजुरका कानाले त माटो खाएका छन् आज भनेर कुरा लगाए। अनि यशोदा मैयाले हात पक्रिनु भयो, काना तिमीले माटो खाएको हो? होइन, मैले माटो खाएको छैन। नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिन। भगवान झुट बोल्नमा पनि नम्बर 1। माटो खानुभएको छ मुखभरि, मैले माटो खाएको छैन भन्नुहुन्छ। अनि यो विषयमा यत्रो विवाद किन गर्नु पर्यो, तिमी आ गर त म हेर्छु भनेर भगवानले मुख उघारिदिनु भएको थियो। त्यो मुखभित्र त अनन्त अनन्त ब्रह्माण्डको दर्शन गर्नुभयो। यशोदा मैयाले आफूलाई पनि त्यहीँ भित्र देख्नुभयो। अनन्त कोटि ब्रह्माण्ड, जापान त्यहीँ देखियो, चाइना त्यहीँ देखियो, अमेरिका त्यहीँ देखियो, स्वर्ग त्यहीँ देखियो, नरक त्यहीँ देखियो। सारा ब्रह्माण्ड सबै भगवानका पेटभित्र मुखभित्र खुकुलोसँग बसेको देख्नुभयो यशोदा मैयाले। अनि भगवानले विचार गर्नुभयो, अब यशोदा मैयालाई मैले मेरो स्वरूप चिनाउनु हुँदैन, मैले अहिले नै म चिनाएँ भने लीलामा मजा आउँदैन। त्यसैले यशोदा मैयालाई भगवानले विशुद्ध वैष्णवी मायाको विस्तार गर्नुभयो र यशोदा मैयालाई लाग्यो होइन यो मेरो छोरा नै हो भन्ने बुद्धि लाग्यो, नभए त त्यत्रो ब्रह्माण्डभित्र देख्दाखेरि यो मेरो छोरा होइन क्यारे, यी साँच्चै नारायण हुन् कि क्या हो भन्ने लाग्यो भने अब फेरि त्यस्ता लीलाहरू गर्न पाइँदैन। अनि भगवानले त्यस्तो व्यवस्था गर्नुभयो र विशुद्ध जुन मायालाई ठुला ठुला ज्ञानीहरू पनि चाहन्छन् त्यस्तो विशिष्ट वैष्णवी मायाको विस्तार गरिदिनु भयो। यशोदा मैयालाई लाग्यो यो मेरो छोरै हो, केटाकेटी हो, कहिलेकाहीँ भुल गर्छ, गल्ती गर्छ। अनि यो दृश्य देख्दाखेरि परीक्षितलाई ज्यादै आनन्द आयो। हे भगवान, हे शुकदेव स्वामी, यी यशोदा मैयाले यति ठुलो सौभाग्य कसरी प्राप्त गर्नुभयो? जुन अनन्त कोटि ब्रह्माण्डका स्वामी भगवान जगतपति आज एउटा बालक बनेर आउनुभएको छ, सारा विश्वको पालक सानो बालक बनेर आउनुभएको छ, यो सौभाग्य उहाँहरूलाई कसरी प्राप्त भयो? अनि शुकदेव स्वामीले बताउनुभयो, यी नन्द बाबा जो हुनुहुन्थ्यो पूर्व जन्ममा यी वसुहरूमध्येमा श्रेष्ठ द्रोण नाम गरेको वसु हुनुहुन्थ्यो। उहाँको पत्नीको नाम थियो धरा भन्ने। र यसरी जब उहाँले ठुलो तपस्या गर्नुभएको थियो, भगवानले वर माग्न आग्रह गर्दाखेरि हामी हजुरलाई पुत्र रूपले प्राप्त गरौँ भनेर वर माग्नु भएको थियो र पुत्र बनेर म हजुरहरू दुईटैलाई बाल लीलाको स्वाद चखाउनेछु, बाल लीलाहरू हजुरका आँखा अगाडि सम्पादन गर्नेछु, यो वर दिनुभएको थियो। आज त्यही वरलाई सत्य गर्नका लागि भगवान अनन्त कोटि ब्रह्माण्डका ईश्वर परमेश्वर आज एउटा सानो बच्चा बनेर आउनुभएको हो। यी बच्चा होइनन्, कृष्ण हो। ब्रह्मण आदेशम सत्यम कर्तुम व्रजे विभु। हे परीक्षित, हे राजन, यी ब्रह्माजीको आफ्नो प्रतिज्ञालाई सत्य गर्नका लागि सानो बालक बन्नुभएको हो, वास्तविक बालक होइन। भक्तहरूले यी लीलाहरू सुनेर आनन्द प्राप्त गरून्, हृदयको अज्ञानलाई हटाउन् भनेर यस्ता किसिमका लीला गर्नुभएको हो। हामीलाई चोर्न सिकाएको होइन भगवानले चोरी गरेर। यो कथा सुन्नेवाला मनुष्यको मनबाट चोर्ने भन्ने शब्द पनि हरण हुन्छ। भगवानका यी कथाहरू सुन्दा त्यो व्यक्ति कसरी चोर बन्न सक्छ? जुन भगवान भक्तहरूलाई आनन्द दिनका लागि चोरी कर्म पनि गर्नुहुन्छ, हाम्रो संसारमा फसेको बुद्धिलाई झिक्नका लागि चोरी कर्म पनि गर्नुहुन्छ भने त्यस्तो भगवानको त सदा कीर्तनीय सदा हरि, कीर्तन गर्न योग्य छन्, सदा प्रणाम गर्न योग्य छन्। एक दिनको कुरा हो, भगवान हुर्किँदै जानुभयो, भगवान बच्चाहरूसँग खेलिरहनु भएको थियो बाहिर कतै। अनि यशोदा मैया चाहिँ सबैले कुरा लगाउन थाले, अब चाहिँ म घरैमा यति धेरै माखन निकालेर राखिदिन्छु, मेरो लाला आएपछि जति खाए पनि खाओस् भनेर मोही पार्ने विचार गर्नुभयो। अनि भगवानका जति ती बाल चरित्रहरू छन् ती सबै मनमा बसेका छन् उहाँका मनमा। अनि काम गर्दाखेरि उहाँले हातले दही मन्थन गरिरहनु भएको छ, सुन्दर शोभा भएका छन्। शुकदेव स्वामीले पनि गदगद भएर वर्णन गर्नुभएको छ यो दृश्यको। अनि किन यसरी वर्णन गर्नुभएको शुकदेव स्वामी जस्ता सन्यासीले भन्दा यहाँ भगवानको भक्तिमा चित्त डुबेको छ, निर्मल छन् चित्त, ध्यान पुरै भगवानमा तन्मय छन्, काम गर्दै हुनुहुन्छ। के का लागि? भगवानलाई माखन निकाल्नका लागि। मुखले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति मुखबाट भगवानका नाम निक्लिरहेका छन्, हातले मोही पारिरहनु भएको छ। त्यतिखेर यति सुन्दर शोभा भयो उहाँको, छौमम बासः रेशमी वस्त्र लगाउनु भएको थियो। अनि सूत्र नद्धम, जो सूत्रले धागोले बाँध्नु भएको थियो कम्मरमा, मोही पार्दाखेरि खुकुला भए कम्मरका वस्त्र। पुत्र स्नेह स्नुत कुच युगम जात कम्पम च शुभ्रुः, पुत्रको स्नेहले गर्दा, प्रेमले गर्दा दुईटा स्तनबाट दुधका धारा बगिरहेका छन्। जात कम्पम, शरीरमा सुन्दर कम्पन भएका छन्, घरघुर आवाज आइरहेका छन्। त्यो डोरी खिच्दाखेरि तान्दाखेरिको पसिनाले ती दुईटा हातहरू यसरी हल्लिएका देखिन्थे, यति आकर्षक देखिन्थे, दर्शन गर्न योग्य छन् त्यो समयको दृश्य। अनि कानका दुईटा कुण्डलहरू हल्लिरहेका थिए, कङ्कणौ कुण्डले, हातका बालाहरू हल्लिरहेका थिए र शिरमा उहाँले पुष्प लगाउनु भएको थियो। मोही पार्दाखेरि हल्लिनाले ती पुष्प खसे, मालती निर्ममन्तः। यसरी हे राजन, हे परीक्षित, तांस्तन्य काम आसाद्य मथनन्तीं जननीं हरिः गृहीत्वा दधिमन्थानं नसेदत प्रीतिमा वहन। अब भगवानले विचार गर्नुभयो, मेरी आमालाई यतिखेर ज्यादै मेरो स्मरण भएको छ, तीव्र विरह भएको छ। ए यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहं, जसले मलाई जसरी भज्छ म पनि त्यसलाई त्यसै गरी भज्छु। अब भगवानले विचार गर्नुभयो, साथीहरूसँग गोपालहरूसँग खेलिरहनु भएको थियो। त्यो समयमा सबै साथीहरूलाई छोडेर आउनुभयो भगवान। नभए सामान्यतया बच्चाहरू खेल्न गएका छन् भने हतपति कुनै उपायले पनि फर्काएर ल्याउन सकिँदैन। साथीहरूसँग खेल्न लागेका छन् बुढाहरू बच्चाहरू भने जति गरेर बोलाए पनि क्याडबरी दिन्छु भने नि आउँदैनन्, मोबाइल खेल्न दिन्छु भने पनि आउँदैनन् खेल्न गएका बच्चाहरू। भगवान स्वतः आउनुभयो, अन्तर्यामी हुनुभएको हुनाले तीव्र माताको स्मरणलाई देखेर भगवान आउनुभयो र काखमा बस्नुभयो। अनि काखमा बसिसकेपछि अब त्यतिखेरै यसो दुध खान भनेर लाग्नुभएको थियो भगवानले। यशोदा मैयाले त्यही बेला उता ग्यास पनि आगो पनि बाल्नु भएको रहेछ, दुध पनि बसाल्नु भएको रहेछ। अनि त्यहाँ भगवान आएर बस्नु मात्रै भएको थियो काखमा, त्यतिखेरै दुध उम्लिए। अब उहाँ हतरपत भगवानलाई भुइँमा राखेर आफू चाहिँ दुधलाई हेर्न भनेर जानुभयो, दुध उठाउन भनेर जानुभयो। भगवानलाई रिस उठ्यो, म चाहिँ भने यत्रो कुनै बालकले नगर्ने त्याग गरेर आउने हजुरका अगाडि, हजुरले सम्झना गर्नुभयो भनेर हजुरलाई चाहिँ घरको काम नै सधैँ बित्ने भनेर अगाडिपट्टि एउटा लोहोरो थियो, त्यो लोहोरो हातमा उठाउनु, मोही पारिरहेको ठेकीमा प्याट्ट प्रहार गर्नुभएको थियो, छता छुल्ल सबै पोखिए। अब यशोदा मैयाले आज पहिलो पटक देख्नुभयो आफ्नै आँखाले ठेकी फुटाएको। अहिलेसम्म त अरूले कुरा मात्रै लगाएका थिए, आज आफ्नै आँखाले देख्नुभयो। अब तिमी ज्यादै बदमास भएछौ बाबु भनेर भगवानलाई पक्रिने विचार गर्नुभयो। भगवान भाग्न थाल्नुभयो, अगाडि अगाडि भाग्नु भएको छ।
पछाडि पछाडिबाट यशोदा मैयाले लखेटिरहनु भएको छ। यो दृश्य देख्दाखेरि सुखदेव स्वामी चकित पर्नुभयो। हे परीक्षित, हे राजन, योगीहरूका पनि परम गुरु गोप्यन्वधावन्नयमाप योगिनाम क्षमं प्रवेष्टुम तपसेरितं मनः। जुन भगवानलाई प्राप्त गर्नका लागि, मन प्रवेश गराउनका लागि हजारौं जन्मदेखि प्रयास गर्नेवाला योगीहरू पनि जसलाई एक झलक देख्न सक्दैनन्, जसलाई जान्न सक्दैनन्, आज त्यस्तो परमात्मा एउटा गोठालीसँग, एउटी युवतीसँग डराएर भागेको देख्दाखेरि ज्यादै आश्चर्यको कुरा छ। भगवानका लीलाहरू बुझि नसक्नु छ, लीला अपार छन् भगवान हरिका। भगवान हरिका लीलाहरू बुझि नसक्नु छन्। हे राजन, हे परीक्षित, अब यशोदा मैयाले भगवानलाई जसो तसो गरेर पक्रिनुभयो, समात्नुभयो, भगवान आफै अडिदिनुभयो, भगवान दौडिन छोड्नुभयो। र यसरी दौडिसकेपछि जब यशोदा मैयाले भगवानलाई पक्रिनु भएको थियो, अब आज चाहिँ म तिमीलाई नबाँधी छोड्दिन, आज चाहिँ म तिमीलाई न सजाय दण्ड नदिकन छोड्दिन भन्ने विचार गरेर बाँध्ने विचार गर्नुभयो। बाँध्न खोज्दाखेरि घरका सारा डोरीहरू जम्मा गरेर ल्याउनु भयो। सुरुमा एउटा डोरी ल्याउनु भएको थियो, त्यो डोरीले बाँध्न पुगेनन्। कृष्णचन्द्र भगवान की। जुन भगवानलाई बाँध्न खोज्नु भएको थियो डोरी पुगेनन्। घरका सबै गाईका डोरीहरू सकिए तर डोरी पुगेनन् बाँध्नका लागि। 10,000 भन्दा बढी गाई पालिएका थिए, ती सारा गाईका दाम्लाहरू ल्याएर जोड्दाखेरि पनि दुई औँला पुगेनन् भगवानलाई बाँध्नका लागि। किनभने यो संसार 8 हातको छ, भगवान 10 हातको हुनुहुन्छ। 8 हातको डोरीले 10 हातको ईश्वरलाई बाँध्न सक्दैनन्। त्यसैले भगवानलाई, परमात्मालाई बाँध्ने भनेको एउटै प्रेम रूपी डोरीले बाँध्न सकिन्छ। आफै बाँधिनुहुन्छ प्रेम रूपी डोरीमा, अरू कुनै पनि डोरी छैनन् भगवानलाई बाँध्नका लागि। हे राजन, हे परीक्षित, नायम सुखापो भगवान देही नाम गोपिका सुतः ज्ञानी नाम चात्मभूतानाम यथा भक्तिमतामिह। हे राजन, हे परीक्षित, यो जुन आनन्द हो भक्तिको, यो बिचरा वेदान्तको शुष्क मार्गमा लागेकाले त चाख्न पनि पाउँदैनन्, बुझ्न पनि सक्दैनन्। जो घमण्ड गर्छन्, अभिमान गर्छन्, त्यस्ता व्यक्तिहरूले यो रसलाई बुझ्न सक्दैनन्। ज्ञानी नाम चात्मभूतानाम यथा भक्तिमतामिह। आजसम्म हे राजन एउटा इतिहास छैन कुनै ज्ञानीले भगवानलाई बाँधेको रेकर्ड होस्, कुनै तपस्वीले भगवानलाई बाँधेको रेकर्ड छैन। जसको हृदय निश्चल छ, जसको हृदय सरल छ, त्यसैको हृदयमा भगवान श्याम सुन्दरको, भगवान रामको प्राकट्य हुन्छन्, त्यही भगवानको दर्शन हुन्छन्। भगवानको दर्शन भइसकेपछि कैवल्य मुक्ति त यति सस्तो लाग्छन्, भगवानले सटर खोलेर देखाइदिनुहुन्छ। एक एक के चाहिएको छ, कैवल्य मुक्ति चाहिएको छ भने यो लिनु, सालोक्य मुक्ति चाहिएको छ भने यो लिनु, सार्ष्टि चाहिएको छ भने यो लिनु, सारूप्य चाहिएको छ भने यो लिनु भनेर एक एक गरेर खोलेर देखाइदिनुहुन्छ। के चाहिएको छ त्यही रोज। यो सौभाग्य ज्ञानीहरूले पनि प्राप्त गर्दैनन्, भक्तहरूले जुन सौभाग्य प्राप्त गर्छन्। हे राजन, हे परीक्षित, त्यसैले यो सुखलाई अनुभव गर्नका लागि त कोमल हृदय बन्नुपर्छ, सरस हृदय बन्नुपर्छ, सरल हृदय बन्नुपर्छ र पवित्र सदाचारयुक्त जीवन बनाउनुपर्छ। दुराचारमा बुद्धिलाई फसाएर मनुष्यले यो दिव्य सुखलाई हासिल गर्न सक्दैन। असत मार्गमा पाइलो टेकेर हिँडेर यो सुखलाई प्राप्त गर्न सकिँदैन। अब भगवानलाई बाँधिदिनु भयो डोरीले, त्यति बेलादेखि नै भगवानको नाम दामोदर भन्ने रहन गए। अब भगवान बाँधिएको बाँधियै हुनुहुन्छ। यशोदा मैया घरको काम गर्न व्यस्त हुनुभयो, भगवानलाई फुकाइदिनुपर्छ भन्ने उहाँलाई होसै छैन। नन्द बाबाले पछि देख्नुभयो अरे, अनि हेर हेर बिचरा भनेर आउनुभयो अरे, माया गर्नुभयो अरे। अब भगवान बाँधिनु भएको छ, बाँधिएकै अवस्थामा त्यो ओखल बोकेर भगवान हिँड्नुभयो। ओखलमा बाँध्नु भएको थियो, ओखलीलाई नै बोकेर हिँड्नुभयो। त्यहाँ दुईटा वृक्ष थिए, ज्यादै अग्ला ठुला वृक्ष थिए दुईटा। अनि ती दुईटा वृक्ष जो थिए ती पूर्वजन्ममा कुबेरका पुत्र थिए, मणिग्रीव र नलकुबर भन्ने तिनको नाम थियो। नारदजीको श्रापले गर्दाखेरि ती वृक्षको योनिमा आएका थिए, वृक्ष बनेका थिए ती नलकुबर र मणिग्रीव। अब भगवानलाई त्यतिखेर भगवानले नारदजीले के भन्नुभएको थियो भने हजुरहरू वृक्ष बनेर बस्नुपर्नेछ केही समय, किनभने हजुरहरूले मदिरा पिएर उन्मत्त बनेर हिँडेको कसैलाई नगनेको हुनाले यो त वृक्षको समान व्यवहार गर्नुभयो, वृक्ष हुन लायकको हुनुहुन्छ, कुबेरको लोकमा बस्न लायकको हुनुहुन्न। तर त्यहाँ कल्याण गर्न भगवान दामोदर आउनुहुनेछ, कुनै समयमा कल्याण हुनेछ, यो वरदान पनि आशीर्वाद पनि प्रदान गर्नुभएको थियो। त्यसपछि अब भगवानले ओखल घिच्याउँदै घिच्याउँदै गएर ती दुईटा वृक्षलाई यसो छोइदिनु मात्रै भएको थियो, ती दुईटा विशाल वृक्ष घार्लाम गुर्लुम लडे भुइँमा। यसरी देख्दाखेरि सानो बालक देखिए पनि भित्र अनन्त शक्ति छन्। काललाई पनि अलिकति टेढो नजरले हेरिदिने बित्तिकै काग थर्कमान भएर शरणमा पर्छन् जुन भगवानका। अब ती भगवानका शरणमा ती दुईटा वृक्षबाट सुन्दर युवकहरू प्रकट भए, सुन्दर पुरुष प्रकट भए। अब ती पुरुषहरूले स्तुति गर्न थाले भगवान गोविन्दको, भगवान दामोदरको। यसरी भगवान बाँधिनु भयो भने पनि भक्तलाई फुकाइदिनुहुन्छ। भगवान आफू डोरीले बाँधिनु भएको छ, बाँधिएकै अवस्थामा गएर पनि भक्तलाई चाहिँ फुकाइदिनु भयो बन्धनबाट। यस्तो भक्त वात्सल्य, यति धेरै प्रेम संसारमा काहीँ कसैले पनि गर्दैनन्, कसैलाई पनि गर्दैनन्। प्रेम भन्ने कुरा के भयो? प्रेम भगवानमा मात्रै हुन्छ। के भयो त्यहाँ नसोइकन बस्नु पाए नि हुन्थ्यो बरु। ओम भक्तवत्सल भगवान की। प्रेम भन्ने कुरा केवल भगवानमा हुन्छन्, अरूमा प्रेम हुँदैनन्। सबैतिर स्वार्थ हुन्छन्, प्रेम भगवानमा मात्रै हुन्छन्। यो कुरालाई सबैले हृदयमा धारण गर्न योग्य छ। अब ती दुईटा पुरुषहरूले भगवानको मिठो स्तुति गर्नुभएको छ। नमः परम कल्याण, नमः परम मंगल, वासुदेवाय शान्ताय यदूनां पतये नमः। हे परम कल्याण, हे परम मंगल, हे वासुदेव, हे परम शान्त स्वरूप यदुहरूका भक्तहरूका पालक रक्षक हे भगवान, हजुरलाई हामी सदा नमस्कार गर्छौँ, सदा हजुरको ध्यान गर्छौँ। हजुरको अनुग्रहबाट नै मनुष्यको जीवन सफल हुन्छ, मनुष्यको जन्म सफल हुन्छ। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्म सुमनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनाम। हे भगवान, हाम्रा यी वाणीहरू सधैँ हजुरका कथा कीर्तनमा लागुन्। हे भगवान, हाम्रा यी कान सधैँ हजुरका कथामा लागुन्। हाम्रा यी हातहरू हजुरका सेवामा लागुन्। हे भगवान, हामीलाई यही अनुग्रह हजुरले गरिदिनुहोस्। हाम्रो मन सदा हजुरको चरणारविन्दको पादारविन्दको सेवामा लागुन्, चिन्तनमा लागुन्। हाम्रो मनले कहिल्यै संसारका झुटा पदार्थहरूको चिन्तन नगरून्। मनस्तव पादयोर्न। हे भगवान, जुन दिनदेखि यो मन हजुरका चरणमा लाग्छन् त्यही दिनदेखि मनुष्यको वास्तविक जीवन सुरु हुन्छ। शरीरको जन्मदिन मनाएर मनुष्यको जन्म सफल हुँदैन। जुन दिन मनुष्यको भक्तिको मार्गमा पाइलो टेको त्यो दिन वास्तविक जन्म हो। जुन दिनदेखि भगवानको भक्ति पथमा अगाडि बढियो त्यही दिनदेखि मोह हट्छन्, अज्ञान हट्छन्, अविद्या हट्छन्, त्यो दिन वास्तविक जन्मदिन हो। आएपछि के जन्मदिन? मरिराखेको छ दिनदिनै, के को जन्मदिन? केही जन्मदिन होइन। जन्मदिन त्यही हो जसले जुन दिन आँखा उग्रिए, अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। जुन दिन अज्ञान गाढा संसारको मोहरूपी अज्ञान उग्रियो त्यो दिन वास्तविक जन्मदिन हो, त्यो दिन मनुष्य जन्मेको हो। जबसम्म मोह निद्राबाट बिउजिएको छैन, झुटो शरीरलाई हाडमासुले बनेको थुप्रोलाई सर्वे सर्वा ठानेर भड्किरहेको छ भने अब त्यस्तो शरीरको के को जन्मदिन, के को उत्सव, केही कल्याण हुनेवाला छैनन्। बरु त्यो दिन अवसर पारेर भगवानको सत्सङ्ग गरियो भने, भगवानको कीर्तन गरियो भने, भगवानको पूजा गरियो भने, भगवानको दर्शन गरियो भने चाहिँ ठिक हो। नभए केक काटेर अनि मस्त मासु खाएर मदिरा खाएर जन्मदिन होइन, त्यो त मृत्युभन्दा पनि तल्लो निन्दनीय घृणित दिन हो। त्यसैले जन्मदिनको दिनमा त भगवानको भजन गर्ने हो, कीर्तन गर्ने हो, पूजा गर्ने हो अष्ट चिरञ्जीवीको। अब बत्ती निभाउनु पर्यो, त्यो कहाँबाट आएको हो त्यो बत्ती निभाउने, मैनबत्ती बालेर निभाउने। त्यो मैनबत्ती निभाउनु भनेको के भनेको भनेदेखि सुन्नु त्यसको अर्थ। त्यो मैनबत्ती निभाएको भनेको आजसम्मको मेरो जीवन बर्बाद भयो भनेर निभाएको हो त्यो बत्ती। गोविन्द भगवान कि। नभए हामी उज्यालोतिर जाने मान्छे कहिले बत्ती निभाउनुपर्छ? त्यो मैनबत्ती बालेर निभाउनु भनेको आजसम्म जति वर्ष म बाँचेँ त्यति चाहिँ बर्बाद भयो, अन्धकारमय भयो भनेको हो। अब त्यो दिनदेखि भगवानको भजनमा लाग्यो भने चाहिँ जन्मदिन हो, नभए गोविन्दाय नमो नमः। अब यिनले स्तुति गरे, हे भगवान वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनां। हे भगवान, मेरो शिर सधैँ हजुरको निवास स्थल भएको यो संसारमा सबैको प्रणाम गर्नमा मेरो शिर लागुन्, कसैलाई प्रणाम गर्नमा मेरो शिर अभिमानी नबनुन्, सधैँभरि मेरो शिर सबैका अगाडि झुकुन्, म विनम्र बनु, हामी विनम्र बनु र हाम्रो यो आँखाले सधैँ हजुरका भक्तहरूका दर्शन गरून्। दृष्टि सताम दर्शनेस्तु भवत्तनूनाम। हे भगवान, हजुरका भक्तको दर्शनमा नै यी आँखा पवित्र हुन्छन्। हजुरका चरणमा जसले बुद्धि लगाएका छन्, मन लगाएका छन् नाम रूपमा, तिनै व्यक्तिहरूको दर्शन सफल हुन्छ, आँखा सफल हुन्छ। सिनेमा हेरेर, सिरियल हेरेर आँखा कहिल्यै पवित्र हुँदैनन्, निर्मल हुँदैनन्। बरु कृष्ण चरित्र लगाएर सुन्नु भने, बरु भगवानका कथा सुन्नु भने आँखा पनि पवित्र हुन्छन्, कान पनि पवित्र हुन्छन्। हे भगवान, हाम्रो चाहिँ आँखा सधैँ हजुरका भक्तहरूको र हजुरका यस्ता सुन्दर विग्रहहरूको दर्शनमा हाम्रा आँखा लागुन् भनेर प्रार्थना गर्नुभयो। भगवान खुसी हुनुभयो। अब भगवानका गोकुलका लीलाहरू समापन भए। अब भगवान लाग्नुभयो वृन्दावनतिर। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। मेरी श्यामा मेरो श्याम, मेरी श्यामा मेरो श्याम, मेरो श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन। मेरी श्यामा मेरो श्याम, मेरी श्यामा मेरो श्याम, मेरो श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। प्यारी श्यामा प्यारो श्याम, प्यारी श्यामा प्यारो श्याम, प्यारो श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। पावन राधे तेरो नाम, पावन राधे तेरो नाम, पावन श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। मेरी श्यामा मेरो श्याम, मेरी श्यामा मेरो श्याम, मेरो श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। राधे कृष्णा राधे कृष्णा कृष्ण कृष्ण राधे राधे, राधे श्यामा राधे श्यामा श्यामा राधे राधे, राधे कृष्णा राधे कृष्णा कृष्ण कृष्ण राधे राधे, राधे श्यामा राधे श्यामा श्याम श्यामा राधे राधे, राधे कृष्णा राधे कृष्णा कृष्ण कृष्ण राधे राधे, राधे श्यामा राधे श्यामा श्याम श्यामा राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे राधा वल्लभ भगवान की, वृन्दावन बिहारी लाल की, वृन्दावन धाम की। ल बसौँ। अब भगवान वृन्दावनतिर लाग्नुभयो। गोपानन्दादय श्रुत्वा द्रुमयो पततो रवम। यसरी भगवान अब सबैले त्यो दृश्य देख्नुभयो, सबै चकित पर्नुभयो। अब भगवान वृन्दावन जानुभयो। वृन्दावन गएर अब सबभन्दा पहिला भगवानले गोचारण लीलाको प्रारम्भ गर्नुभयो। यही कार्तिक महिना थियो। कार्तिक महिनामा गोपाष्टमी ठुलो पर्व छन्। त्यही दिनबाट भगवानले गाई चराउने काम प्रारम्भ गर्नुभयो। गोपाष्टमीबाट गोचारण लीला प्रारम्भ गर्नुभयो। अब गोचारण गर्ने क्रममा प्रसङ्गमा एउटा ज्यादै भयङ्कर असुर थिए, अजिङ्गरको रूप लिएर बसेका थिए। अनि सारा गोपालहरूले विचार गर्नुभयो र ती गोपालहरूले परबाट हेर्नुभयो, टाढाबाट हेर्दाखेरि त्यो अजिङ्गरले मुख आ गरेर बसेको थियो, देखियो गुफा जस्तो देखियो। सबै त्यहाँभित्र प्रवेश गर्नुभयो, अजिङ्गरको पेटभित्र प्रवेश गर्नुभयो। अहम पूर्वम अहम पूर्वम भन्दै, म पहिला म पहिला भन्दै सबै कालको मुखभित्र प्रवेश गर्नुभयो, अजिङ्गरको मुखभित्र प्रवेश गर्नुभयो। भगवानले खोजी गर्नुहुन्छ, काहीँ पनि गोपालहरू देखिएनन्, कुनै एउटा गोपाल पनि देखिएनन्। र भगवानले वंशी बजाउनुभयो, कोही काहीँ केही आवाज आएन। अनि भगवान अब खोज्दै खोज्दै प्रवेश गर्नुभयो त्यही अजिङ्गरको मुखभित्र। अब विचार गर्नु, यो संसारमा यदि हामी केही कथमले कसैका सन्तान यिनीहरूभित्र खसे भने तिनलाई निकाल्नका लागि झ्वाप्पै भित्र कोही हाम फराल्न सक्छ कि सक्दैन होला? कोही पनि फराल्न सक्दैन। तर भगवान अजिङ्गरको पेटभित्र सिधै प्रवेश गर्नुभयो। भगवान भन्दा धेरै प्रेम यो संसारमा कसैले गर्दैनन्, यो कुरा बुझ्नुपर्छ। भगवान अजिङ्गरको त्यो पेटभित्र जहाँ मसान घाट भन्दा पनि दूषित छ जुन पेट, दुर्गन्धित अजिङ्गरको विषालु पेटभित्र भगवान भित्र छिर्नुभयो। भित्र छिरेर सबै गोपालहरूलाई एक एक गरेर भगवानले बाहिर निकाल्नुभयो अनि अन्तिममा आफू निक्लिनुभयो। हामी सारा मनुष्यहरू पाप रूपी अजिङ्गरको पेटभित्र घुसेका छौँ। अब हामी निक्लन सक्दैनौँ। अजिङ्गरले विचार गरेको थियो सबै एकैचोटि पसिसक्छन् अनि म एकै गाँस बनाउँछु भनेर। अब यो पाप रूपी अजिङ्गरको पेटभित्र छिरेका मनुष्यहरूलाई निकाल्नका लागि भगवान स्वयं आउनुपर्छ, नभए निक्लिन सकिँदैन। भगवानले गुरुलाई पठाएर कथाको माध्यमले, कीर्तनको माध्यमले त्यही पेटबाट छुटाउनका लागि बल गरिरहनु भएको छ। यो भगवानको कृपालाई सधैँ बुझ्न योग्य छ, धारण गर्न योग्य छ। जो मनुष्य यो पापको राशिबाट निक्लिन चाहँदैनन् ती मनुष्य आत्मघाती मनुष्यहरू हुन्, आत्महत्यारा हुन्। ती आफ्नो विनाश आफै गर्नेवाला हुन्। काहीँ कतै पनि तिनले शान्ति भन्ने कुरा चाख्न पाउँदैनन्। भगवानले यति कृपा गरिसकेपछि यो पापको पेटबाट, यो भुमरीबाट निक्लिनका लागि सबैले बल लगाउनुपर्छ, कोसिस गर्नुपर्छ। भगवानले हात समाउन आउनुहुन्छ। जो बल गर्दैन त्यसलाई निकाल्न आउनुहुन्न, जो बल गर्छ अलिकति त्यसको हात समाएर निकाल्ने काम भगवानको हो। यति प्रयास जीवबाट हुँदैन भने संसारमा घुमिरहन्छ, जन्म मृत्युको चक्रमा।